सप्तपोखरी अत्यन्त सुन्दर, अत्यन्त गजब। अनि यहाँ यस्ता यस्ता चिजहरू पनि जुन यी चिजहरूले चाहिँ सुन्दरतामाथि झन् सुन्दर देखाइरहेको छ भने यो पोखरीमा टक्क पानी भर्यो भने कस्तो देखिँदो हो होइन?
हाम्रो माननीयज्यूले बुढापाकालाई यहाँ मजाले हेर्ने बनाइदिनुहुन्छ भनेर सुरुमा उद्घाटन म आएको यहाँ।
है?
अब आज यहाँ माथि चिन्ने डाँडामा नि मैले उद्घाटन त्यो सुमिना पारहङ बनाउँदैछ नि त।
हजुर हजुर।
सुरुदेखि यहाँ हामी
निशाने ट्याङ्कीबाट
भोपु जति आउने भोलि भनेर भन्यो। त्यही दिन म आएँ अनि त्यो दिनदेखि लगातार लागेको। अनि पहिला दिन भेला भयो, उसको बादमा त्यहाँ चाहिँ ऊ भोलिदेखि हतियार लिएर आउने, यहाँ फाँडफुँड गर्ने, सर्दो खर्दो निशानेको पानी यहाँ जम्मा गर्ने, यहाँ केटी कुट्ने भन्नुभयो हाम्रो माननीय देवले।
हजुर हजुर हजुर। त्यतिखेर मेयर यहाँ श्रमदाताले ब्रेन्ची बोकेर ल्याउँदै हुनुहुन्छ यहाँ अहिले।
त्यो मेयर। अनि
धेरैजना यसरी फर्काँदै हुनुहुन्छ उहाँहरू श्रमदान गरेर।
होइन हौ, त्यो माथि चढ हौ बरु म चढ।
ल
अलिकति जमिन मिलाउने काम छ हाम्रो ठाउँ ठाउँमा होइन। त्यसमा चाहिँ को को भ्याउनुहुन्छ आउनुहोस् है। हाम्रो यहाँ तल बन्दै गरेको संरचनाहरूमा अब ठुलो ठुलो संरचना धेरै छैन, 4-5वटा बाँकी होला। अनि त्यसले गर्दाखेरि अब तपाईँहरूको अहिले यहाँ क्युमा भएको दाताहरू कोही हुनुहुन्छ र अलिकति ठुलो खर्च गर्ने कोही दाता हुनुहुन्छ भने चाहिँ तपाईँहरूको यहाँ नाम लेखाइसकेको दाता हुनुहुन्छ, उहाँलाई चाहिँ अगाडि नै पठाइदिँदा हुन्छ ल।
MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसली तपाईँहरूलाई म ज्येष्ठ नागरिक पार्कतर्फ लिएर आउँदैछु। ज्येष्ठ नागरिक पार्कको यो दृश्य के छ, ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था भन्ने बारेमा जानकारी दिन गइरहेको छु। खास गरेर चाहिँ सप्तपोखरी अत्यन्त सुन्दर, अत्यन्त गजब। अनि यहाँ यस्ता यस्ता चिजहरू पनि जुन यी चिजहरूले चाहिँ सुन्दरतामाथि झन् सुन्दर देखाइरहेको छ भने यो पोखरीमा टक्क पानी भर्यो भने कस्तो देखिँदो हो होइन? ल हेर्नुहोस् त, ओहो। र यहाँ ब्रेन्चीहरू यसरी म्यानेज गरिएको छ। ल
नमस्कार हजुर।
काजीबहादुर गुरुङ, 79 वर्षको तन्नेरी,
हजुर सर। 89।
89, ए 89 वर्ष है। ओहो ल आज ज्येष्ठ नागरिक पार्क घुम्छौँ हामी। ल हेर्नुहोस्, तपाईँलाई के के मन पर्यो?
यहाँ कहाँ
यो कस्तो लाग्यो? यो हेर्नुहोस् त, काजीबहादुर गुरुङलाई कस्तो लाग्छ यो घर?
एकदम राम्रो लाग्छ। म अब काम गर्न आएको यहाँ एकछिन घुमेर श्रमदान।
श्रमदान गर्ने। अनि यो चाहिँ यो तपाईँले यस्तो देख्नु भएको थियो पहिला
यस्तो थिएन, बनाउने बेलामा त आएको नि त।
है? अनि यो हेर्नु न, यो यतातिर गमला, भिक्टोरिया गमला
हो यता यस्तो थिएन। यो हामी पल्टनमा त देखिनँ, अब जङ्गलमा अब के हुन्छ।
पल्टनमा देख्नु भएन है। ल हेर्नुहोस्, अब उहाँसँगै म जाँदैछु आज ज्येष्ठ नागरिक पार्क कस्तो बनेछ त यतातिर हेर्नुहोस् त तल्लोपट्टि। ओहो
एकदम राम्रो यस गर्ने ठाउँ।
हजुर
हाम्रो माननीयज्यूले बुढापाकालाई यहाँ मजाले हेर्ने बनाइदिनुहुन्छ भनेर सुरुमा उद्घाटन म आएको यहाँ।
है,
अब आज यहाँ माथि चिन्ने डाँडामा नि मैले उद्घाटन त्यो सुमिना पारहङ बनाउँदैछ नि त, त्यहाँ पनि म जान्छु।
हजुर हजुर।
अनि बिहान चाहिँ म हरेक अरू दिन तल जानुपर्छ सेराजीमा। अहिले
89 वर्षको हाम्रो काजीबहादुर गुरुङ। अब यता हेर्नु त चौतारा कस्तो भयो, आसाम राइफल्सको जस्तो छ कि छैन?
यो एकदम राम्रो छ। थिएन,
यस्तो नि थिएन।
थिएन पहिला त, यो त जङ्गल थियो नि त। हिजो
होइन होइन, आसाम राइफल्समा यस्तो थियो कि थिएन पल्टनमा?
ए कहाँको लडाइँमा जाँदा कहाँ यस्तो हुन्छ।
म तपाईँलाई एउटा कुरा सोध्नु मन परेको, तपाईँ धरानको यो अभियानमा, हर्क साम्पाङको अभियानमा सधैँ लागिरहनुहुन्छ
म सधैँ सुरुदेखि यहाँ हामी
निशाने ट्याङ्कीबाट।
भोपु जति आउने भोलि भनेर भन्यो। त्यही दिन म आएँ अनि त्यो दिनदेखि लगातार लागेको। अनि पहिला दिन भेला भयो, उसको बादमा त्यहाँ चाहिँ ऊ भोलिदेखि हतियार लिएर आउने, यहाँ फाँडफुँड गर्ने, सर्दो खर्दो निशानेको पानी यहाँ जम्मा गर्ने, यहाँ केटी कुट्ने भन्नुभयो हाम्रो माननीय देवले।
हजुर हजुर हजुर। त्यतिखेर मेयर
त्यो मेयर। अनि नमस्कार नमस्कार।
नमस्ते।
अनि त्यहाँबाट भोलिपल्टदेखि आएर फाँडफुँड गरेँ। ए गुहेघारी थियो, जङ्गल थियो, अनि यस्तोमा कसरी ट्याङ्की बनाउँछ होला भने मैले है।
लाग्यो। हजुर।
अनि म गएर त्यति बेला तागत पनि थिइनँ, बिस्तारै हाम्रो माननीयज्यूकै सिधा बसेँ, ऊ बोल्दैन। अनि अब मैले त के थाहा र, अनि हजुर जस्तो उसले ला पत्रकारहरूले रहेछ, मलाई के थाहा र, म त्यो भन्ने पनि थाहा छैन, गिटी कुटिया छु। अनि ल अब यो यहाँ ट्याङ्की बनाउने भन्नुभयो, त्यहाँ बनाएँ। त्यो ट्याङ्की स्याङ्की बनाइसकेपछि यो जङ्गलभरि यो केराहरू यो जङ्गलभरि खानेपिने रोपेको छ।
हजुर।
अनि त्यो बेला गयो एउटा त्यो दानबहादुर घिमिरे भन्छन्, त्यो अग्ले बुढा, त्यो बुढा र म चाहिँ लगातार।
अग्लो। ए।
अनि एक दिन त खोला पढेर आयो, हाम्रो माननीयज्यूलाई त मैले लगाइ देख्यो, सललो पारेर लग्यो, आज चाहिँ ज्यान मारा गइयो होला भन्यो है।
खोलाले।
भरे निक्लेर आउनुभयो, पानी बढेको छ नि त। त्यहाँदेखि म त आज बास यतै परेछ यहाँ भनेर वहीँ बसेको थिएँ। त्यहाँबाट त्यो एउटा गाडी पारिपट्टि जान्थ्यो, त्यो अहिले ट्याङ्की बनाएको छ नि त्यहाँ, ती भात साथ त्यहाँ त त्यति बेला खानापिना केही पनि थिएन।
हजुर हजुर।
अनि ए बुढा मान्छे आइज भन्नुभयो। अनि आफैले चलाउन त्यो गाडी नि ठुलो ट्र्याक्टर, अनि सट्टै तारेर आएपछि अनि मलाई भन्नुभयो
हजुर। कसले चलाएको?
माननीयज्यूले, त्यति बेला मेयर थियो
ए ट्र्याक्टर कुदाएर।
अनि झन्डै पल्टायो। त्यहाँदेखि केही पऱ्यो भने मलाई भन्नु भने, म हामी बात गरेको सबै अब तपाईँहरूले खिचेछ।
खिचिहालेछ।
अनि कोही पनि थिएन, कहाँबाट खिच्यो खिच्यो।
हजुर।
अनि तँलाई त मेयर साहबले त केही पऱ्यो भने मलाई भन्नु भनेको छ। ए कसरी त्यसले थाहा पायो भन्छ। अब उहाँ अमेरिकामा मेरो नातिहरू छ, तिनीहरूले देख्दो रहेछ। अनि अब बात गर्छ, कसैले जुत्ता पठाइन्छ, कसैले के, मलाई पैसाहरू पनि पठाइन्छ।
हजुर।
अनि अब कहाँबाट हो माननीयज्यूको हातमा दिने रहेछ नि त्यो काजीमानलाई बोला, अब काजीबहादुर हो मेरो नाम, अनि त्यो काजीमानलाई बोला भनेर यहाँ तल ठुलो ट्याङ्की बनाएको छ नि त।
तर 30 लाख लिटरको।
त्यहाँदेखि त्यो ट्याङ्कीमा सुरु गऱ्यो। अनि म त आज नजानु पऱ्यो भनेर बसिरहेको थिएँ।
हजुर।
एउटा भान्जी बहिनीको हो आयो, ल तिमीलाई आउनु भनेको छ मेयर साहबले भन्यो।
हजुर।
गएँ, तलबाट ढुङ्गा ओसार्दै थियो। अनि म त त्यहीँ ओसार्नलाई माथि आइज भने, ला आज बिताएँ म ढिलो आएँ भनेको थिएँ। त्यहाँदेखि त त्यहाँ पैसा पठाएर 5000, अनि खाता साता बाँधेर उताबाट कसले पठाएको नाम छैन, अनि दियो। अनि त्यो उसलाई दियो, त्यही के अरे दानबहादुर घिमिरे। मलाई एउटा बुढी मान्छे यत्रो थियो, नाचिन्थ्यो, त्यो बुढी मान्छेलाई तिनजनालाई 5-5 हजार रुपियाँ दियो, खाता साता बाँध्यो।
ओहो।
त्यहाँदेखि त्यो बेला त्यो श्रमदानमा लाउने भेस्ट पनि बाँड्यो,
ए त्यहाँ पाउनुभयो तपाईँले
त्यहाँ पाएको, त्यो अझै छ।
है?
अनि म त यो लगाएको चाहिँ हाम्रो थेरापीमा चाहिँ यस्तो लगाएर सुत्नुपर्छ। अहिले थेरापी गरेर आएको, बिहान 6 बजी गएको।
ए अनि खाना खानु भएको छैन?
म खाजाहरू खाइहाल्छु। अनि त्यहाँबाट तल गएर अलिक ढिलो पऱ्यो नि त, फास्टमा 6 बजी जाँदा त 7 बजीदेखि सुरु हुन्छ।
ए हजुर।
अब लाइन लाग्नु पऱ्यो नि त, त्यहाँ कुपन बाँड्छ, कुपन लिँदा अहिले म त भर्खर परेर तलदेखि यहाँसम्म 200 रुपियाँ लियो नि त्यसले, टेम्पोले।
पालो आयो टेम्पोले।
अब लिन्छ नि, अब त्यहीँदेखि यहाँ आउँदा त 100 लिन्छ, तलैदेखि लियो।
89 वर्षमा पुग्नुभयो तर पनि श्रमदान गर्न जोस आउँछ, किन भयो बुवा त्यस्तो?
पहिला त मलाई यस्तो थिएन, मलाई यसले यो थेरापीले सेरादिनले यस्तो बनाएको।
यो सेराजिन
म अहिले चाहिँ जे पनि गर्नु सक्छु। अहिले बोक्छु, भारी भारी बोक्न आएको।
हजुर।
अब ल हजुरले भनिहाल्नुभयो, धेरै धेरै धन्यवाद छ।
है
म काम गर्न आएको हो, गफ गर्न आएको होइन।
है, ल हस् हस्, धन्यवाद।
ल धन्यवाद सर।
दर्शक महानुभाव, हाम्रो काजीबहादुर गुरुङ, काजीमान गुरुङ भनेर चिनिनुहुन्छ उहाँ। र यहाँ श्रमदाताले ब्रेन्ची बोकेर ल्याउँदै हुनुहुन्छ यहाँ अहिले ज्येष्ठ नागरिक पार्कको यो पछिल्लो अवस्था छ। ल यतातिर धेरैजना यसरी फर्कँदै हुनुहुन्छ उहाँहरू श्रमदान गरेर है। ल ल
होइन बस्दै गर्नु, खाना खाँदै गर्नुहोस् न, खाना खाँदै गर्नु पर्ला।
यसरी अब यहाँ केही समय पछाडि ब्रिफिङ पनि हुँदैछ तपाईँलाई
7वटा जान्छ कि
यहाँनिर।
7वटा जान्छ, तर यो सबै फेरि निकालेर यहाँ काम गरेर फेरि ल्याउनु पर्छ कि। त्यस्तो त्यही भएर यो ल्याउनु अलि
ल ल
होइन हौ, यो माथि चढ हौ बरु म चढ।
ल आमा है, कडा हुनुहुन्छ, श्रमदान गरिसक्नु भयो आएर।
बल छैन, तागतको भरमा।
दाजुलाई जिस्काएको त लास्टमा मै पो हारेँ।
ल उठाउ उठाउ, यहाँ
दर्शक महानुभाव, अब अहिले चाहिँ यो काजीबहादुर गुरुङसँग कुराकानीसँगै यो ज्येष्ठ नागरिक पार्क चाहिँ टक्क चिरचट्ट बनेको छ र बन्दैछ, अब सकिने क्रममै रहेको छ। अब यो सकेपछि कस्तो होला भन्ने कुरो धेरै नै चासोको विषय पनि बनेको छ। तपाईँलाई कस्तो लागिरहेछ? र यहाँ माथितिर अहिले ब्रिफिङ पनि भइरहेको छ। म यो ब्रिफिङ तपाईँलाई जोड्नेछु श्रमदाताहरूसँग। र यहाँ पानी लगाएर यसलाई भराउने र जापानिज कोही माछा लगाएर यो पोखरी साँच्चै सुन्दर बन्दैछ। र यो मेडिकल हट है सँगै अब म तपाईँलाई यतातिर बाहिर निकाल्दैछु, मसँगै रहनु होला। र के हुँदैछ त यतातिर त्यो पनि म यहाँ देखाउनेछु।
छ, अलिकति जमिन मिलाउने काम छ हाम्रो ठाउँ ठाउँमा होइन, त्यसमा चाहिँ को को भ्याउनुहुन्छ आउनुहोस् है। र अर्को कुरा चाहिँ तपाईँको हाम्रो यता सुम्निमा पारुहाङमा प्रोजेक्टमा चाहिँ हाम्रो प्रतिमा निर्माण जुन हाम्रो अभियान छ, यसमा चाहिँ तपाईँको प्रतिष्ठान मुनि चाहिँ निर्माण समिति बन्दैछ। र यो निर्माण समितिमा चाहिँ तपाईँको हामी यहाँबाट कोही इच्छुक हुनुहुन्छ र काम गर्नु सक्ने हुनुहुन्छ र क्राइटेरिया मिट हुन्छ भन्ने चाहिँ हजुरहरू नाम दिनु सक्नुहुन्छ होइन। फेरि नाम दिनु साथ हुन्छ भन्ने हुँदैन, यसको लागि चाहिँ तपाईँको फेरि हाम्रो माननीय अध्यक्षज्यूसँग चाहिँ छलफल गरेर फाइनलाइज हुन्छ। माथिको निर्माण समितिको लागि तपाईँहरूसँग हुनुपर्ने चाहिँ एउटा आफ्नो पर्सनल ट्रान्सपोर्ट, अनि अलिकति अब यो किराँती सङ्घ संस्थामा अलिअलि पहिला भएको अनुभव त्यो छैन भने पनि तपाईँलाई यसो प्रोजेक्टतिर निर्माण समितितिर पहिला काम गर्नुभएको छ भने त्यो अनुभव पनि एकदम जरुरी हुन्छ। र अर्को चाहिँ महिनामा एटलिस्ट पनि एउटा दुईवटा मिटिङ माथि एटेन्ड गर्नु सक्ने चाहिँ हुनु पर्यो, त्यो छ। र त्यो क्राइटेरियाको लागि चाहिँ त्यो क्राइटेरिया मिट भयो भने चाहिँ हजुरहरू आउनु सक्नुहुन्छ, तर त्यो नाम फाइनलाइज चाहिँ आउनु साथ हुँदैन। यो चाहिँ हाम्रो माननीय अध्यक्षजीसँग चाहिँ फाइनल गर्नुपर्ने हुन्छ है, त्यो छ। र अर्को चाहिँ तपाईँको हाम्रो यहाँ तल बन्दै गरेको संरचनाहरूमा अब ठुलो ठुलो संरचना धेरै छैन, 4-5वटा बाँकी होला। अनि त्यसले गर्दाखेरि अब तपाईँहरूको अहिले यहाँ क्युमा भएको दाताहरू कोही हुनुहुन्छ र अलिकति ठुलो खर्च गर्ने कोही दाता हुनुहुन्छ भने चाहिँ तपाईँहरूको यहाँ नाम लेखाइसकेको दाता हुनुहुन्छ, उहाँलाई चाहिँ अगाडि नै पठाइदिँदा हुन्छ ल। के अरे 218 नम्बर भए पनि प्रब्लम छैन, 299 नम्बर भए पनि प्रब्लम छैन, उहाँलाई अगाडि पठाइदिनु भने चाहिँ हामी उहाँहरूसँग बसेर भलाकुसारी छलफल गर्न सक्छौँ है। अनि क्याप्सुल बेडको पनि अब प्राइस आउनु आँटेको छ, त्यसपछि त्यो चाहिँ तपाईँहरूको यहाँ नाम लेखाएको दाताहरूलाई चाहिँ तुरुन्तै भन्नु सक्नुहुन्छ ल, किनभने क्याप्सुल बेड चाहिँ फेरि छिट्टो गइहाल्छ क्या तपाईँको। जम्मा 7वटा मात्र बन्दैछ कि फेरि त्यहाँ पुरा लडाइँ नै हुन्छ होला, फेरि नाम आएन भने। ल मेरो कुरा त्यति नै छ है तपाईँहरूलाई, ल धन्यवाद। हजुर त्यहाँ चाहिँ सुत्दाखेरि चाहिँ यस्तै छेकिएको हुन्छ कि एकपट्टि, अनि यो डाँडा काँडाको त्यो चराचुरुङ्गी कराएको त्यो पानीहरूको ऊहरू बगेको त्यसरी सुन्दै सुत्ने हो क्या त्यहाँ चाहिँ। यताको हल्ला चाहिँ कम हुन्छ, त्यस्तो हुन्छ तपाईँको।
ल
अहिले यो क्याप्सुल बेडको कुराकानी गरिरहँदा केही दिन अगाडि तपाईँले होइन सार्वजनिक पनि गर्नुभएको थियो फोटो, के छ त्यही फिक्स हो या चाहिँ
हजुर, डिजाइन हजुर, त्यही डिजाइन हो, सबै त्यही हो, तर बनाउनु चाहिँ 7वटा मात्र बनाउने, किनभने त्यो अलिक धेरै नजिक नराख्ने कि अलिक पर पर राखेर बिचमा फुलबारीहरू पनि बनाउने हो कि, त्यही भएर।
त्यसमा चाहिँ अहिलेसम्म अब त्यसको मूल्य नतोकिएको कारणले गर्दा दाताहरू जोडिनु भएको छैन?
दाताहरू जोडेको छ र हाम्रो यहाँ लिस्टमा भएको दाताहरू इच्छुक थुप्रैजना हुनुहुन्छ त्यसको लागि चाहिँ।
के छ अनि अब यहीँको दाताले नै
यहीँको दाताले हो, अरू बाहिरको नयाँ दाताले होइन।
बाहिरको फेरि नयाँ होइन?
हजुर होइन, यहीँको दाता।
र अब के छन् दाताहरू क्याप्सुलमा पनि अब पुरानै दाताहरू नै पहिले होइन जोडिनुहुन्छ, अब नयाँ कामहरू के के छन् र कसरी दाताहरू जोड्दै हुनुहुन्छ?
हजुर, प्राथमिकता उहाँहरूलाई हुन्छ। नयाँ हाम्रो अब एरिना बस्ने ठाउँ बन्दैछ होइन, त्यसपछि यता माथि हाम्रो त्यो फ्लोटिङ ग्राउन्ड उसको योगाको लागि त्यो हुँदैछ।
हजुर।
अनि अब यो बुधबार चाहिँ हामी त्यो यतापट्टि हाम्रो त्यो ताइची ग्राउन्ड बनाउँदैछौँ, त्यो कामहरू चाहिँ गर्दैछौँ तपाईँको।
र अहिले अब लगभग हाम्रो यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको काम कति बाँकी कति छ भन्ने है?
हजुर, बाँकी त अझै थुप्रै नै छ, पर्सन्टेजमा भन्नु गाह्रै छ होइन, तर ठुल्ठुलो संरचनाहरूको चाहिँ अब धेरै छैन, 2-3वटा बाँकी छ, त्यसपछि चाहिँ सकिन्छ ठुल्ठुलो संरचना चाहिँ।
अहिले बेन्चहरू राख्ने काम पनि भयो, बेन्चहरू के कति भयो र अब कति थप्दै हुनुहुन्छ?
हजुर, बेन्चको क्यालकुलेसन चाहिँ मसँग छैन, हाम्रो रिता दिदीसँग हुन्छ कि उहाँ अब आउँदै हुनुहुन्छ, आएपछि उहाँले नै डिटेलहरू सबै उहाँले राख्नु भएको छ कि सबै त्यो बारे चाहिँ।
अब थप हुन्छ कि यही अब जति आए
होइन, यो अहिले तपाईँको यहाँ अलिअलि थप चाहिँ हुन्छ, तर त्यो चाहिँ हाम्रै अहिले लिस्टमा भएको श्रमदाताको लागि, ए दाताहरूको लागि।
उहाँहरूलाई मात्रै अटाइछ पहिले चाहिँ?
हजुर, अटाइन्छ। हजुर
यो सँगै अहिले यो प्यारिमिटर बाटो होइन, मेन बाटोसँग जोड्ने काम सँगै यो काम भइरहेको छ।
हजुर हजुर,
मेन बाटोको काम चाहिँ कहिलेबाट सुरु गर्दै हुनुहुन्छ या अब दाता
मेन बाटो त अन्तिममा हो तपाईँको, एकदम लास्टमा।
सबै काम सम्पन्न भएर?
हजुर, सबै काम सकेर लास्टमा हो त्यो चाहिँ तपाईँको।
र अहिले श्रमदाताहरू साताको 2 दिन आइराख्नु भएको छ।
हजुर, आइराख्नु भएको छ। अनि कुनै कुनै बेला चाहिँ हामी फेरि बुधबार पनि काम गर्छौँ सानो ग्रुपले। हजुर,
बुधबार चाहिँ अब यहाँ काम भइहाल्यो भने
त्यही एक दुईवटा स्पेसल ठाउँलाई मिलाउनुको लागि त्यस्तो गर्छौँ तपाईँ।
र अहिले निर्माण टिमले नै धेरै चाहिँ कामहरू गरिराख्नु भएको छ होइन त?
हजुर, कन्टिन्यू भइरहेको छ।
अब संरचनाहरू लगभग यो ठुलो संरचनाहरू चाहिँ पुरा भएको हो या अब फेरि थप्दै हुनुहुन्छ?
हजुर, होइन छ, अझै छ, अझै छ, तर त्यो अब तपाईँको हाम्रो धेरै छैन, 2-3वटा 3-4वटा त्यस्तै कतिवटा छ ठुल्ठुलो चाहिँ, अनि त्यसपछि चाहिँ सकिन्छ त्यो चाहिँ। अनि मिडियम साइज संरचनाहरू आउँछ अझै होइन, त्यस्तोहरू।
त्यसरी कामहरू अगाडि बढिरहेको छ र विशेष गरी अहिले चाहिँ धेरै क्षेत्रमा हुनुहुन्छ होइन, सँगै अब धेरै ठाउँको जानकारी दिँदा कन्फ्युज पनि,
हजुर, कन्टिन्यू भइरहेछ। हजुर, कन्फ्युज हुन्छ नि कहिले, मिक्सअप भएर।
अब जेनजीको पनि आफैले जिम्मेवारी लिनु भएको छ होइन।
हजुर हजुर हजुर, जेनजीको पनि भइरहेछ।
मेन अब सोङ्निमा पारुहाङ अझ धेरै गाह्रो, अन्यभन्दा पनि त्यहाँको अझ धेरै गाह्रो।
हजुर हजुर, सुमी पार्नको धेरै गाह्रो छ, अब स्टडी पनि हुँदैछ होइन, होमवर्क गरिने त्यस्तै छ तपाईँको।
हजुर, र यसरी नै अगाडि बढिराख्नु भएको छ, सँगै यहीँबाट दार्चुलालाई पनि भ्याइराख्नु भएको छ होइन त?
हजुर हजुर, भ्याइँदैछ।
के छ त दार्चुला अब कहाँ पुग्यो, थोरै अपडेट गरौँ।
दार्चुला त्यो हाम्रो दुईतिरको पिलर बेस त्यो सक्यो, अब त्यसपछि अब उहाँहरू चाहिँ यो चौतारी बनाउनेतिर लाग्नुहुन्छ र अब धरानको ग्रुप पनि सायद भोलि पर्सि कहिले हिँड्नुहुन्छ उहाँहरू पनि।
अब श्रमदाताहरूको काम सकेको हो?
श्रमदाताको काम छ, तर त्यहाँ बस्ने श्रमदाताहरूले गर्नुहुन्छ। अब यदि पुगेन भने अनि अलिकति ऊ भयो भने चाहिँ फेरि हामी यहाँ अर्को श्रमदातालाई चाहिँ पठाउँछौँ, तर त्यो चाहिँ अहिले फिक्स छैन तपाईँको।
अब त्यहाँ जानुहुने धरानको मात्र हो कि अन्य अन्य ठाउँको पनि?
अन्य अन्यको पनि छ, अन्य काठमाडौँ ए भोजपुरको अस्ति फर्किसक्नुभयो होला, अनि तपाईँको काठमाडौँको अनि ठाउँ ठाउँबाट दुई तिनजना फाटाफुटा पनि गइरहेको हुन्छ तपाईँको, त्यस्तो हुन्छ।
हजुर। ए
हिजो बैतडीबाट सायद जानुभएको होला एक दुईजना, त्यसरी हुन्छ तपाईँको, कता कताबाट गइराख्नु भएको हुन्छ।
अब धरानकोहरू चाहिँ फर्किँदै हुनुहुन्छ।
हजुर हजुर, अब फर्किने तयारीमा हुन्छ। हजुर,
अब के छ, अब धरानबाट फेरि पनि पठाउने?
त्यो चाहिँ अब चाहिएको खण्डमा पठाउने, मिस्त्रीहरू चाहिँ हामी तुरुन्तै पठाउनु पर्ने चाहिँ यदि कोही आउनुभयो भने।
धरानबाट
हजुर हजुर
श्रमदाताहरूको काम लगभग अब पहिले जति होइन छैन पनि,
हजुर, अहिले त्यति काम छैन, तर अब यो चौतारी बनाउनेमा लास्ट अब एक ग्रुप चाहिन्छ, त्यो ग्रुप चाहिँ अब उहाँ बसेकोले पनि भ्याउँछ र साथैमा अब तपाईँको यताबाट थप्नु पऱ्यो भने चाहिँ हामी त्यतिखेर चाहिँ पठाउँछौँ तपाईँको।
र कामहरू तीव्र गतिमा नै भइरहेको छ। अब त्यहाँको टार्गेट चाहिँ के छ दाइ, कहिलेसम्म पुरा गर्ने?
यो असारको अन्तिमसम्म चाहिँ क्लियरै गर्ने प्लान हो होइन, तर त्योभन्दा अगाडि पनि सकिन सक्छ तपाईँको
असारसम्ममा चाहिँ पुरा हुन्छ।
पुरा गर्ने। हजुर,
र उद्घाटनको समय चाहिँ दसैँ छेकमा हो, असोज।
होइन, यो तपाईँको त सक्नुसाथ उद्घाटनको त समय मिलाइहाल्ने हो तपाईँको।
यस काम सम्पन्न हुने बित्तिकै उद्घाटनको तयारी हुनेछ।
हजुर, हुने बित्तिकै उद्घाटन गरिहाल्ने। हजुर हजुर, ल धन्यवाद।
हस्, धन्यवाद दाजुलाई।